सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 1,73,000 यहाँ चाहिँ प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो गुरुलाई यो गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर हंसराज राई 2100 र 33 72, सार्जङ जिटिआर श्रीमती सुभद्रा राई, बाबा नन्द प्रसाद राई, बसन्त राई छोरा छोरी पुनम राई, धरान 18 देवीथान लाइन, हाल अक्सफोर्ड केन।
एकछिन
यो रकम 1,03,250 देवराज दाजुलाई हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
देवराज मामा यता एकचोटि।
हजुर,
ल
त्यसै गरेर त्यो उहाँले नै कोका खाने पानीको निम्ति पनि 25,000 सहयोग रकम पठाउनु भएको छ।
ठुलो सहयोग
यो रकम लिइदिन हुनको निम्ति हाम्रा दिनेश दाजुलाई हार्दिक अनुरोध गर्दछु। अब एउटा यो मेरो लागि चाहिँ एकदमै स्वर्णिम छन्, अविस्मरणीय छन्, आदरणीय दाजु दिलबहादुर बान्तावा राई र श्रीमती मित्र कुमारी राई, छोरी पवित्र राई, ज्वाइँ हुमन लिम्बू, धरान 11 मङ्गोलियन चोक।
ए यसको रिसिप्ट म अहिले बनाउँछु, हजुरलाई रिसिप्ट दिन्छु है।
हाल उहाँहरू चाहिँ
रिसिप्ट बनाएर हजुरलाई
हङकङमा हुनुहुन्छ र छोरीको बिहेको निम्ति आउनुभएको थियो र मलाई र धेरै वर्ष हामी सँगै बसेको कारणले गर्दाखेरि मलाई 1,01,100 रुपियाँ चाहिँ दिनको निम्ति बोलाउनु भएको थियो।
कोकाको लागि पनि हाम्रो देवराज मामाले सहयोग गर्नुभएको रहेछ।
उहाँले चाहिँ आफ्नो आमा गोरीमाया मुक्तान राई र सासु आमा धनसोरी राईको स्मृतिमा र जाँदा जाँदै मैले मेरो मोबाइल बाटोमा खसाएँ, होइन, कहाँ खसाएँ त्यो थाहा भएन। र मैले चट्ट चाहिँ धेरै वर्ष पछाडि 32 वर्ष पछाडि हाम्रो भेटघाट भलाकुसारी गर्दा गर्दै त्यो दिन चाहिँ मेरो लागि चाहिँ अब म आज चाहिँ मेरो धेरै काम छ, अब म फोटो खिच्छु, पैसा लिन्छु, टप्पै जान्छु भनिरहँदाखेरि त यसो मोबाइल छाम्दा मोबाइल छैन। मोबाइल नभएपछि फोन गर्दाखेरि फोन जान्छ। म ताहौती हुँदै चाहिँ दिनभरि खोजिरहेँ र प्रहरी प्रशासनमा सहारा लिनु पुगेँ, तर त्यहाँ चाहिँ विदेशबाट आएको फोनहरू चाहिँ र त्यहाँ दर्ता भएको छैन भनेदेखि हामीले मालपोतमा तिर्दाखेरि कालो धब्बा लागे जस्तो धब्बा लाग्दो रहेछ। यो चाहिँ म सन्देश दिन चाहन्छु, होइन। यदि अब बाहिरदेखि हामीले त्यो दर्ता गर्न पनि निकै चर्को रहेछ। पठाउने व्यक्तिको पासपोर्ट चाहिने, नागरिकता चाहिने, पठाएको मिति चाहिने, किनेको चाहिँ रसिद चाहिने, होइन, त्यो छैन भनेदेखि हाम्रो दर्ता नहुँदो रहेछ। त्यो कारणले गर्दाखेरि सोर्स फोर्स गर्दाखेरि पनि हाम्रो चाहिँ पिजा अब निवेदन चाहिँ त्यहाँ लिन नमान्दो रहेछ। त्यसले गर्दाखेरि मैले आफ्नो चाहिँ कि त्यहाँ चाहिँ त्यो मोबाइलभित्र धेरै चाहिँ मेरो आवश्यक कागजपत्रहरू भएको हुनाले गर्दाखेरि चाहिँ मैले चाहिँ अब हतार हतार ब्याङ्कहरू सबै लक गरेँ, तर मोबाइल गएको गएकै गएको गएकै हुँदा पनि त्यो बन्द नभएपछि पक्कै मेरो मोबाइल भेटिन्छ होला भनेर भने दिनभरि चाहिँ म तनाव हुँदैछ कि मैले खोजिरहेको बेलामा फेरि ग्रिन टीमा आएर मेयर साहबले अनुरोध गर्नु पर्यो प्रहरी प्रशासनलाई चाहिँ यसो छ कि उयो गरिदिनु आउनुहोस् न, उहाँलाई पनि भेट्न सकिनँ। र दिपेश श्यामको भाइलाई चाहिँ मैले चट्टै भेटेँ। चट्ट भेटेपछि त ल एकजना बाबु छ, त्यो बाबुलाई चाहिँ म भनिदिन्छु भन्नु बित्तिकै चाहिँ मैले करिब 6:30 बजीतिर होला, तर चाहिँ 11:30 बजी ट्याक्कै हाम्रो बाबुको नाम पनि म यहाँ बताउन चाहन्छु। खै मेरो यो के अरे एकचोटि म कपी दिनु त भाइ,
निवाहाङ कोम्बो।
है, उहाँलाई चाहिँ म उहाँ नानीको चाहिँ म यहाँ किनभनेदेखि यस्तो क्षमतावान व्यक्ति चाहिँ बाबु चाहिँ हाम्रो उहाँ भाइको यहाँ आउनु बाबु, यहाँ स्वर्णिम हाङ लिम्बू भाइको चाहिँ छोरा रहेछ कि कसैले प्रहरी प्रशासनले पत्ता नलाउने लाउन नसक्ने क्षमतावान बाबु चाहिँ कक्षा 11मा अध्ययनरत, होइन। अनि उहाँले चाहिँ गुगल सर्चबाट सर्च गरेर चाहिँ मेरो मोबाइल चाहिँ चट्टैसँगले घरै देखाइदियो। घर हजुर होइन, उहाँलाई चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब स्वर्णिम नानीको नाम चाहिँ निङवाहाम लिम्बू र निङवाहाम लिम्बू बाबुलाई चाहिँ म एकदमै उत्तर उत्तर प्रगतिको कामना र एकदमै यस्तो क्षमतावान बाबुलाई चाहिँ हामी सबैजनाले चाहिँ उहाँलाई अब सम्मान गर्नुपर्छ, उहाँलाई मान्नुपर्छ। अझै पनि चाहिँ कम्प्युटरप्रति अझै पढाउनुपर्छ, पढ्नुपर्छ। र नानीलाई चाहिँ म एउटा खदा लगाएर चाहिँ म छोटो पुरस्कार दिन चाहन्छु एकछिन। हजुर।
दिदीले कस्तो ढिलो गर्नुभयो यार,
नानीलाई
ढिलो भइसकेको बेला।
सम्मान तपाईँकोबाट। ल के भाइ, हाम्रो भाइको नाम के हो?
निङवाहाम लिम्बू भाइलाई चाहिँ के अरे बाबुलाई चाहिँ ल दसैँको चाहिँ सफलताको शुभकामना।
ल भाइलाई पछि IT सेक्टरमा ठुलो सफलताको शुभकामना। हाम्रो अनलाइन मिडिया एसोसिएसनको अध्यक्ष स्वर्णिम सरको छोरा होइन? ल
हुनुहुँदो रहेछ होइन। मैले चाहिँ 5100 दिएर नानीलाई चाहिँ यो चाहिँ सम्मान स्वरूप होइन मैले दिएको छु।
भाइ भाइ
यसरी नै सधैँ उत्तर उत्तर प्रगतिको कामना छ है बाबुलाई। अझै छ, अझै छ मेरो। ल म उयो गर्दै जान्छु। अब त्यसै गरेर खानाको सरस्वती म यो नाम वाचन गर्दै जान्छु र के बसेको भयो होइन। ल
खानाको सबै
यसै गरेर हाम्रा मेरो हक साम्पाङको अभियानमा जुटिरहनुहुने सम्पूर्ण श्रमदाताहरूको काम देखेर उहाँले मन पराउनु भएर विदेशदेखि हाम्रो मासु भातको चर्चा हुँदा हुँदै झन् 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 मासु भात खाने पैसा थपिएको थपिएकै, दिनुभएको दिनुभएकै। अब हामीले पकाएको पकाएकै श्रमदातालाई मासु राई, सासु आमा लक्ष्मी राई, ससुरा नरबहादुर राईको स्मृतिमा तेल रूपाकोट मझुवागढी नगरपालिका खोटाङ दिक्तेल र त्यसपछि बसोबास त्रियुगा नगरपालिका त्रियुगा गाईघाट वडा नम्बर 11 हिमाली टोल र हालको बसोबास युके हाम्रो नोर्थ क्याम्प आर्मी नम्बर 21167484 जिटिआर कृपासुर राई, श्रीमती विमला राई लगायत सम्पूर्ण परिवारबाट स्वर्गीय बाबा दरुमान राई आर्मी नम्बर 21142717 UGS र स्वर्गीय आमा कन्या माया राईको नाममा कोका खानेपानी दोस्रो योजनाको लागि पाइप किन्ने रकम रु 1 लाख र श्रमदाताहरूको लागि यो आउने शनिबारको लागि खाजा 50,000 सहयोग पठाउनु भएको छ र यो सहयोग चाहिँ हाम्रा उहाँको बुहारी सत्यकला राई बहिनीलाई यो पैसा हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु र दिनेश दाजुले लिदिन हुनको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। ल यो तपाईँले नै लिइराख्नु नि दाजु, म यहाँ समाइराख्नु न। ल यो रकम पनि मैले तपाईँले उयो गरेँ र अब ल त्यसै गरेर अब म मेरो हातमा आएको जति म सरस्वती यहाँलाई चाहिँ सबै मैले चाहिँ यहाँ नामहरू वाचन गर्दै जानेछु र केही छिनमा देखि हामी रकम पनि हस्तान्तरण गर्दै जानेछौँ। र मेरो आदरणीय दाजु दिलबहादुर राई धरान 11 र दिलबहादुर राई धरान 8, श्री गोकुमारी राई, सौगात राई, स्वर्गीय मौलाशेर राई, स्वर्गीय आमा मनशिला राई, स्वर्गीय लक्ष्मी राई, ससुरा नरबहादुर राई र उहाँले 1,73,000 सहयोग गर्नुभएको छ र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। दिलबहादुर राई, हाम्रो दाजुहरू कहाँ जानुभएछ? ठिकै छ है। र त्यसै गरेर आज हामी धेरै टाढा जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले ल त्यसै गरेर हंसराज अर्को दाता हुनुहुन्छ, हंसराज राई 21163372 सार्जङ, उहाँको पल्टन जिटिआर, श्रीमती सुभद्रा राई, बाबा नन्द प्रसाद राई र छोरा बसन्त राई, छोरी पुनम राई, धरान 8 देवीथान लाइन, हाल उहाँहरू अक्सफोर्ड केन युकेमा बसोबास हुनुहुन्छ। उहाँले हाम्रो धरान 11 न्यु रोड लाइन निवासी हाम्रा दाजु भर्खरै युकेदेखि आउनुभएको देवराज दाजुले हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ 1,03,250 सुम्निमा पारुवाङ प्रतिमा निर्माणको निम्ति सहयोग आएको छ। यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
मामा यो चाहिँ
उहाँ यो म उहाँको भनिदिइहालेँ र अहिले भर्खर उहाँहरूको चाहिँ दिलबहादुर राई, गोकुमारी राई, सौगात राई, स्वर्ग मौलाशेर राई, आमा मनसरी राई, सासू आमा लक्ष्मी राई, ससुरा नरबहादुर राईको स्मृतिमा हामी दिएको दिएकै त्यसै सन्दर्भमा हिजो सीतामाया राई, रत्नकुमार राई, धरान 9 बगैँचा हामी दिएको दिएकै त्यसै सन्दर्भमा हिजो सीतामाया राई, रत्नकुमार राई, धरान 9 बगैँचा लाइन हाल उहाँ चाहिँ युकेमा हुनुहुन्छ र स्वर्गीय छोरा विदेश राई उहाँको एकमात्र छोरा थियो र उहाँ चाहिँ बितिसक्नु भएको। उहाँले चाहिँ मलाई घरमै बोलाउनु भएर रु 51,000 चाहिँ उहाँले चाहिँ खानाको निम्ति सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो खानाकै जसोदा लिम्बू, इलाम नगरपालिका बरबोटे 5 बिप्लटे बजारबाट 15,000 पठाउनु भएको छ। यो चाहिँ अब हाम्रो यहाँ हाम्रो भाइले नै धन्यवाद उहाँ मार्फत आएको कारणले गर्दा।
पहिले दाताहरू सक्नु त धन्यवाद त लास्टमा दिने होला नि।
होइन,
नमस्कार सम्पूर्णलाई, म बाङदेल एमकेकोदेखि जसोदा लिम्बू, इलाम नगरपालिका बरोबोटे वडा नम्बर 5 बिप्लाटे बजार निवासी म जसोदा लिम्बू, हाल कार्यरत लेबनानमा छु।
म दिन्छु,
कोका दोस्रो कोका परियोजना खाने पानी ल्याउन पाइप बोक्ने बिछ्याउने सम्पूर्ण श्रमदानमा आउनुहुने श्रमदाताहरूलाई खाना खुवाउन मैले सानो रकम, ठुलो त पठाउन सकिनँ, सानो रकम मैले सहयोग पठाइदिएको छु बाङदेल एमकेको नाममा र उहाँले चाहिँ हस्तान्तरण गर्छ भनेर उहाँले मलाई म्यासेज र पैसा चाहिँ पठाइदिनु भएको छ। र विशेष गरी मेरो हर्क साम्पाङज्यूलाई मेरो तर्फबाट नमस्कार र जति पनि श्रमदानमा जानुहुने श्रमदाताहरूलाई नमस्कार र बाङदेल एमकेज्यूलाई पनि नमस्कार भनेर उहाँले मेसेज पठाउनु भएको छ। त्यो मेसेज दुरुस्तै उतारेर मैले लेखेर यहाँ सुनाइदिएको छु। र रकम चाहिँ उहाँले ज्यादा पठाउनु सकेन अरे भनेर उहाँले भन्नुभएको छ। 15,000 चाहिँ खानाको निम्ति पठाइदिएको छु भनेर चाहिँ धन्यवाद दिनुभएको छ। हस् त, धन्यवाद।
ओ छिटो छिटो, यो हो नि त पारा।
ल्याउनु नि त, म उयो गरिदिन्छु।
यो पैसा कसलाई हामीले दिने सरलाई कसलाई?
ल यो पैसा मलाई,
दिनेश दाई
यो 15,000 है।
ल मैले फेरि मासु भात खाने पैसा पाएँ है, धन्यवाद उहाँलाई।
खानाको लागि। ए
अब गोजीमै राख्नु पर्यो, अब झोलातिर कता छ है। र यसै सन्दर्भमा अहिले चाहिँ हाम्रो किन चाहिँ यसरी अचानक बिचमा भयो भने बिचमा चाहिँ बहिनी धेरै टाढा जानुपर्ने, उहाँको फोन आएको आएको भएको कारणले गर्दा बिचमा हामीले यो चाहिँ हामीले वाचन गरेर चाहिँ सहयोग रकमहरू लेना देना गर्ने कार्यक्रम चाहिँ हामीले गऱ्यौँ। र अब फेरि मेरो हातमा आइपुगेको छ टिका राई, युएसए न्युयोर्क, स्वर्गीय चन्द्रम्याङ्बो बोजू, स्वर्गीय बर्खत बहादुर बाजे, स्वर्गीय किकी माया राई आमा, स्वर्गीय मोतीबहादुर राई बाबा, 1,32,000 सहयोग सुम्निमा र पारुहाङको निम्ति आउनुभएको छ। उहाँ कहाँ हुनुहुन्छ, उहाँलाई पनि यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल टिका राई युएसए न्युयोर्कबाट आउनुभएको रहेछ, उहाँलाई चाहिँ प्रतिर हेरिदिनु हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। र हाम्रा सहयोगी दाताहरूलाई सम्पूर्ण धेरै धेरै धन्यवाद। हाम्रो जुन वाबु डाँडामा बन्दै गरेको सुम्निमा र पारुहाङले सबैजनालाई रक्षा गरून्, सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना पनि म व्यक्त गर्दछु। धन्यवाद। कोकाको
र यहाँ कोकाको म सरसरी नाम परेँ। दोर्जे तामाङ हाम्रो धरान 17बाट साथी हुनुहुन्छ, इन्द्रेणी मार्ग, उहाँकोबाट 14,800। यो चाहिँ दुईवटा पाइपको लागि अहिले सुरुमा प्रतिबद्धता छ, त्यसपछि कन्टिन्यू हुनेछ। र हाम्रो यसको पैसा चाहिँ हाम्रो साथी श्रमदाता, नियम श्रमदाता सिंह तामाङज्यूबाट यहाँ हस्तान्तरण दिनेश दाइ 14,800 र उहाँको बिल पनि दिनुहोला दोर्जे तामाङज्यूको दुईवटा पाइपको।
म यो गरिदिन्छु, तपाईँ यो गर्नु ल।
ओ दुईटा कार्यक्रम भइसक्यो यहाँ।
दोर्जे तामाङ होइन, दोर्जे तामाङ उहाँको अब डिटेल कुरा नभनिसकेको कारणले गर्दाखेरि चाहिँ केही छिनमा पाउनुहुनेछ।
यहाँ छ नि त, यहाँ छ, यहाँ छन्, यहाँ छन्, यो दिनु न त्यहाँ। ल पैसा ल हाम्रो यो नियमित श्रमदाता हाम्रो दाईकोबाट, सरोज दाईकोबाट, यहाँ सरोज राईको दाईकोबाट र एकचोटि ताली बजाइदिउँ उहाँहरूको लागि।
दाजु लिनु न तपाईँ।
र
14,800, 14,800।
त्यसपछि हुनुहुन्छ हाम्रो दाता हुनुहुन्छ सुनिता लिम्बूज्यू र उहाँको जस बहादुर लिम्बू सेरेङ चोम्बाङज्यू र उहाँले आफ्नो स्वर्गीय बुवा धनबहादुर लिम्बू र स्वर्गीय आमा सासु आमा मनमाया लिम्बू र स्वर्गीय ससुरा बुवा धनबहादुर लिम्बूको नाममा उहाँहरू धरान 16बाट हुनुहुन्छ। उहाँले 51,051 रुपियाँ उहाँले दिनुभएको छ र 51 रुपियाँ।
51,000, 51,000। बहिनी आउनु न यहाँ।
र उहाँको र त्यसपछि उहाँलाई
51,000 दिनुहुने बहिनी आउँदै हुनुहुन्छ।
51,051, 51,051 रुपियाँ ल रिसिप्ट पाउनुभयो। त उहाँले रिसिप्ट पनि पाइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको लागि ताली बजाइदियौँ हामीले। र त्यसपछि हुनुहुन्छ गीता राईले, हाम्रो दाता हुनुहुन्छ गीता राईज्यू, उहाँ ललितपुर काठमाडौँ वडा नम्बर 27बाट हुनुहुँदो रहेछ, हितमार्ग। र उहाँको आज पैसा लिएर आउनुहुने उहाँको बुवा बाबा कृष्ण कुमार राईज्यूलाई पनि धन्यवाद दिनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ। र उहाँको यो पैसा चाहिँ हाम्रो अहिले कोकाको म्यानेजर हाम्रो दिनेश दाईलाई हस्तान्तरण गर्नेलाई म अनुरोध गर्दछु र उहाँको रिसिप्ट पनि दिनुहोला। र उहाँको रकम चाहिँ 15,000 उहाँको रिसिप्ट हुनुहुन्छ। र त्यसपछि हुनुहुन्छ हाम्रो क्यानाडाबाट दादा हुनुहुन्छ गोविन्द राई जेसोन, उहाँको नाम निकनेम पनि हुनुहुन्छ जेसोन, र उहाँ धरान 18 न्यु रोड लाइनबाट हुनुहुन्छ। उहाँको रकम छ 1,00,005 रुपियाँ। यो सबै पाइपको लागि छ, कोका पाइपको लागि च्याप्टर 2। र उहाँको स्वर्गीय बुवा भक्तबहादुर राई र स्वर्गीय आमा राज हजुर
गुफामुमा
बाजे बोजू, सरी स्वर्गीय बाजे भक्तबहादुर राई र स्वर्गीय बोजू राजमाया राईको नाममा हुनुहुन्छ। र आज यहाँ यो दाता को तर्फबाट प्रतिनिधिको रूपमा पैसा लिएर आइदिनु हुने हाम्रो मिडिएटर सर दिलमणि राई सर धरान 18बाट, जो हामीलाई धेरै सहयोग गर्नुहुन्छ, उहाँले यहाँ सहयोग लिएर आउनु भएको छ। यो चाहिँ हाम्रो दिनेश दाजुलाई हस्तान्तरणको लागि म अनुरोध गर्दछु। हाम्रो म्यानेजर सरलाई 1,00,005 रुपियाँ यो चाहिँ, र उहाँको रिसिप्ट पनि दिनुहोला ल अहिले दिनुहोला। ल पैसा चाहिँ हस्तान्तरण ल उहाँको लागि पनि क्ल्याप गरिदिनु होला। र कोकामा सम्पूर्ण आज सहयोग गर्नुहुने सबैलाई धन्यवाद। र अब चाहिँ हाम्रो सरको पनि छ होइन, उहाँको सरको छ नि त लास्ट।
एउटा यो होला 51,000को हो, 51,000। हजुर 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 हुन्छ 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 हुन्छ।
र यो चाहिँ उहाँले तर आफै पढ्ने आफै बोल्ने भने होइन, यो चाहिँ यो दाताले चाहिँ आफै भनेर उहाँले वाचन गर्नुहुन्छ र उहाँले आफ्नो बारेमा भन्नुहुन्छ।
नमस्ते।
यो पनि मिडियामा आउँदैन।
हेलो, नमस्ते, म धरान 8 निवासी, सिद्धार्थ मार्गमा बस्छु। मेरो दिदी चाहिँ कर्मथलो युके होइन, उहाँले चाहिँ कोका फार्मको सहयोगको लागि 51,000 पठाइदिनु भएको छ। हाम्रो बुवा स्वर्गीय धनीराम राई, ब्रिटिस आर्मी नम्बर 21157439 र आउने दिनमा पनि अझ सहयोग गर्ने बाचा गर्नुभएको छ। धन्यवाद।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण हाम्रो मेयर साहब अनि सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरू, साथै भाइहरू, दिदीहरू।
दाजु यहाँ त लिन्छ यता।